तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
वामपन्थीको उल्टो यात्रा र नेकपा एमालेको भविष्य प्रक्रिया अगाडि बढाउन नेकपा एमालेको माग। मेरो नेतृत्वको सरकारले जनताको जीवन रक्षालाई पहिलो प्राथमिकतामा राखेर काम गर्यौं, एमाले अध्यक्ष ओली। निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग अगाडि बढाउन एमालेको माग। नेकपा एकीकृत समाजवादीमा मच्चियो रणाको माधव कुमार नेपाललाई लाल गद्दारको संज्ञा। झलनाथ खनाल, रामकुमारी झाँक्री, प्रेम आले सहित यी नेताले गरे यति ठुलो घोषणा, नेकपा एमालेलाई निकै ठुलो फाइदा। मन्त्री बन्न नपाए ककसले सांसदको पदको माया मारेर विद्रोह गर्लान्, एमालेमा फर्किने तयारी। द्वन्द्वकालीन मुद्दा टुङ्गाउने सरकारको तयारी, अनियमितता छानबिन गर्न उच्चस्तरीय समिति गठन। अन्तत छाडिदिए एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड र माधव कुमार नेपाललाई गाली गर्न। एकीकृत समाजवादीका यी नेता नेकपा एमालेमा फर्किँदै संसदमा सबैभन्दा ठुलो दल बन्ने संकेत एमाले। अन्तत वाम एकताको प्रयास भित्रैदेखि सुरु। नेकपा एकीकृत समाजवादी वैचारिक दलदलामा माधव कुमार नेपाल र झलनाथ खनालबीच निकै ठुलो रणाको लाल गद्दार छिर्ने संकेत। अब के होला? लोकसभासँग पार्टी एकताको लागि तयार छौँ उपेन्द्र यादव। उपेन्द्र यादव र लोसपा एमालेसँग तालमेल गर्ने सहकार्यको अगाडि काम बढ्यो। र एमाले अध्यक्ष केपी शर्मा ओलीको यति ठुलो घोषणाले मच्चियो खैलाबिला, गठबन्धनमा होस उड्ने खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। केन्द्रीय अध्यक्ष उपेन्द्र यादव सहित केन्द्रीय नेताहरूको उपस्थितिमा जनकपुरको बाबाको ढाबा होटलमा बसेको बैठकमा अन्तर्घातको आरोप प्रत्यारोपपछि कुटाकुट भएको छ। बैठक मंगलबारदेखि सुरु भएको हो। स्थानीय तह निर्वाचन समीक्षा गर्ने बोलाइएको जनता समाजवादी पार्टी जसपा धनुषाको बैठकमा ठोकाठोक नै भएको छ। बैठकमा बोल्ने क्रममा सबैलाई नगरपालिकाका अध्यक्ष वैद्यनाथ रायले चुनावमा केन्द्रीय सदस्य साधु यादव लगायतले अन्तर्घात गरेको आरोप लगाएका थिए। आफ्ना कुरा राखेर बसे लगत्तै यादव समर्थकले रायलाई कुटपिट गरेका हुन्। उक्त घटनापछि बैठकमा सहभागीले यादव पक्षधरलाई समेत कुटेका थिए। दुई पक्षबीच कुटाकुट हुन थालेपछि अवस्था तनावपूर्ण भएको थियो। त्यसपछि बैठकमा सहभागी हुन मापदण्डमा नपर्नेलाई हल बाहिर निकालिएको बताइएको छ। जिल्लाका नगर र गाउँपालिकाका पदाधिकारीहरू र सिकन्दर सिंह यादव, अवध किशोर रविदास र जितेन्द्र मुखिया लगायतले रायमाथि आक्रमण गरेका हुन्। त्यसपछि सहभागीहरूले यादव, रविदास र मुखियालाई कुटपिट गरेर बाहिर निकालेका छन्। त्यस्तै यता भने नेकपा एकीकृत समाजवादी भित्र पार्टी अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीच विवाद सुरु भएको छ। मन्त्रीपरिषद हेरफेरको र स्थानीय तहको निर्वाचनमा भएको सहमति उल्लङ्घनका विषयमा उनीहरूबीच विवाद सुरु भएको हो। मन्त्री हेरफेर गर्ने निर्णयलाई गठबन्धनले तत्काल कार्यान्वयन गर्न नसकिने बताएपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीभित्रबाट चर्को आलोचना खेपिरहेका बेला खनालले पनि नेपालको साथ छाड्ने सङ्केत देखाएका छन्। शनिबार र आइतबार पार्टी सचिवालयको बैठकमा अध्यक्ष नेपाल र सम्मानित नेता झलनाथ खनालको विचार फरक परेको थियो। मन्त्रीहरू हेरफेरको विषय पनि तत्कालै सार्वजनिक नगर्ने मुडमा रहेका नेपाललाई चुनौती दिएर खनालले पत्रकारहरूसँग मन्त्री हेरफेरको निर्णय सुनाएका थिए। त्यति मात्रै होइन, झलनाथ खनालले काङ्ग्रेससँगको सहकार्य तोडेर वाम गठबन्धनको प्रस्ताव लैजानुपर्ने र यसको नेतृत्व यस पार्टीले गर्नुपर्ने प्रस्ताव पनि राखेका थिए। स्थानीय निर्वाचनपछि सत्ता गठबन्धनको भविष्यलाई लिएर विभिन्न कोणबाट बहस भइरहेका बेला खनालले सो प्रस्ताव राखेपछि नेपाल झस्किएका हुन्। गठबन्धनबाट नेपाली काङ्ग्रेसलाई मात्र फाइदा पुगेको भन्दै एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चाका नेताहरूले यसको विकल्प खोज्नुपर्नेमा जोड दिइराखेका बेला सचिवालयको बैठकमा खनालले यस्तो प्रस्ताव राखेर त्यसलाई जल मलजल गरेका थिए। जसपाले त मधेसमा छुट्टै गठबन्धन बनाउने तयारी स्वरूप लोसपा र जनमत पार्टीसँग आन्तरिक छलफल गरिरहेको बेला खनाल थपिएपछि गठबन्धनमा समेत अप्ठ्यारो पर्ने हो कि भन्ने चिन्ता माधव कुमार नेपाललाई लागेको छ। गठबन्धनको निर्णयलाई चुनौती दिँदै एकीकृत समाजवादी दुई गुटमा विभाजित भएका छन्। नेपाल खनालको विचार बाँझिएको छ, उनीहरू निकट रहेका नेताहरूको मत पनि बाँझिएको छ। यस पार्टीका एक सचिवालय सदस्यले भने उनका अनुसार खनालको वाम गठबन्धनको प्रस्तावले पार्टीभित्रै हलचल मच्चाएको छ। एकीकृत समाजवादी पनि सरकारबाट बाहिरिएर वाम गठबन्धनको प्रस्थान बिन्दु बन्ने हो कि भन्ने चिन्ता थपिँदै गएको छ। त्यति मात्र होइन, यस पार्टीले सरकारबाट फिर्ता बोलाउने निर्णय गरेपछि सो पार्टीका केही मन्त्री भने आफ्नो कार्यकालको समीक्षा गर्न थाले पनि नयाँ मन्त्रीहरूले नियुक्ति नपाउँदासम्म उनीहरू नै कायमै हुने अवस्था छ। खनाल चाँडोभन्दा चाँडो पार्टीको निर्णय कार्यान्वयन गर्ने पक्षमा छन्, तर प्रेम आले, किसान श्रेष्ठ लगायतका मन्त्रीहरूले त्यसलाई रोक्न सफल भएपछि खनाल झन आक्रोशित भएका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीको मन्त्री फेर्ने असफल प्रयासपछि प्रधानमन्त्री शेरबहादुर देउवाले उक्त पार्टीका अध्यक्षलाई मिठो आश्वासन दिएका छन्। देउवाले उनलाई बजेट पारित गरेपछि मात्रै मन्त्री हेरफेर सफल बनाउने भन्दै आश्वासन दिएका हुन्। एकीकृत समाजवादीको सचिवालय बैठकले अस्ति दिउँसो बैठक बसेर पार्टीको तर्फबाट सङ्घीय सरकारमा मन्त्री बनेका 5 जनालाई फिर्ता बोलाउने निर्णय गरेर नयाँ मन्त्रीको नाम सिफारिस गरेको थियो। नेकपा एकीकृत समाजवादीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूको प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र माओवादी अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड दाहालसँग छुट्टा छुट्टै भेटवार्ता गरी मन्त्री परिषद पुनर्गठन रोक्न आग्रह गरेका थिए। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालभन्दा मन्त्री शक्तिशाली देखिएपछि नेकपा एकीकृत समाजवादीमा खैलाबैला मचिएको हो र माधव कुमार नेपाल निकै ठूलो तनावमा परेका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई गाली गर्ने काम बन्द गर्न थालेका छन्। पछिल्ला दिनमा सार्वजनिक कार्यक्रममा उनले विगतमा जसरी कटु आलोचना गर्न छाडेका छन्। मंगलबार पुष्प बरुवाल स्मृति फाउन्डेसनले भक्तपुरको बालकोटमा गरेको कार्यक्रममा उनले प्रचण्ड र माधव कुमार नेपाललाई कुनै पनि गाली गलोज गरेका छैनन्। उत्तरी छिमेकी चीन वर्तमान सरकारदेखि रुष्ट रहेकाले सरकार परिवर्तनको विश्लेषण भइरहेको बेला ओलीको मौनता अर्थपूर्ण देखिएको छ। उनले केही दिन अघि संसदमा बोल्दा अमेरिकी उपमन्त्रीको विवादास्पद नेपाल भ्रमणको कुरा कोट्याउँदै सरकारको आलोचना गरेका थिए। आजको कार्यक्रममा ओलीले कोभिड विरुद्धको लडाईँमा नेपालले छिटो सफलता हासिल गरेको दावी गरे पनि राजनीतिक घोचपेच गरेनन्। उनले कोभिड सङ्कटका बेला आफू नेतृत्वको सरकारले जनताको जीवन रक्षाका लागि पहिलो जीवन रक्षा नै पहिलो भन्ने नारा दिएर त्यस विरुद्धको लडाईँमा धेरै मुलुकहरूले भन्दा बढी छिटो सफलता हात पारेको दावी गरेका छन्। ओलीले अन्य देशले आर्थिक गतिविधिलाई पहिलो प्राथमिकता दिए पनि आफ्नो नेतृत्वको तत्कालीन सरकारले भने जनताको जीवन रक्षालाई पहिलो प्राथमिकता दिएर कोभिडको रोकथाम र नियन्त्रणसहित स्वास्थ्य क्षेत्रमा नै तीव्र प्रगति हासिल भएको बताएका छन्। उनले तत्कालीन समयमा आफ्नो जीवनको सुरक्षाको परवाह नगरी कोभिड संक्रमितको उपचारमा केन्द्रित भएको भन्दै नेपालका चिकित्सकहरूसहितका स्वास्थ्यकर्मीहरूको समेत प्रशंसा गर्न भ्याएका छन्। दर्शक महानुभाव, त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेम बहादुर आलेले आफ्नै पार्टीका केही नेताहरू आफू विरुद्ध अन्तर्वार्ता दिएर बदनाम गर्न खोजेको आरोप लगाएका छन्। मंगलबार पशुपति क्षेत्र विकास कोषले आयोजना गरेको कार्यक्रममा मन्त्री प्रेम आलेले पार्टीभित्रका केही नेतालाई चिप्ले किरा र चिप्ले चोरको संज्ञा दिँदै आफू विरुद्ध अन्तर्वार्ता दिएर बदनाम गर्न खोजेको बताएका हुन्। त्यसैगरी उनले आफूले मन्त्री पद छाड्न तयार भएको बताएका छन्। मन्त्री आलेले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आफू मन्त्री पद छाड्न तयार भएको कुरा बताएको समेत दावी गरेका छन्। मन्त्री आलेले आफूहरू 6 महिनाका लागि मन्त्री बनेको तर यसबीचमा 2 महिना ग्रेस मार्क समेत पाएर 8 महिना सरकारमा बसिसकेको उल्लेख गरेका छन्। हामी त्यति बेला 6 महिनाका लागि मात्र मन्त्री भएको हो, तर अहिले त 8 महिना भइसक्यो, 2 महिना त ग्रेस मार्क पाइसक्यौँ, मैले अरूलाई दिनुस् खुसी हुन्छु भनेको छु। उनले भने तर हाम्रो पार्टीभित्रका चिप्ले चोरहरू चिप्ले किराहरू आलेले धेरै चलखेल गर्यो भनेर अन्तर्वार्ता दिँदै हिँडेका छन्। नेकपा यसको सचिवालय बैठकले शनिबार नै सरकारमा सहभागी नेताहरूलाई फिर्ता बोलाएर नयाँ नेताहरू पठाउने निर्णय गरेको थियो। त्यस लगत्तै नेकपा यसका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गरी मन्त्री परिषद पुनर्गठन रोक्न आग्रह गरेका थिए। त्यसमध्ये प्रेम आले पनि पर्छन्।